है त। ल सबैले राम्रो गरेको छ है। ल thank you. ल तिनैजनाको बिचमा एकदमै बराबरीको टक्कर नै हुनेवाला छ। मलाई चाहिँ गाह्रो हुनेवाला छ किनभने तिनैजना यति धेरै इम्प्रुभ गरिसकेको छन् कि म आफै पनि सायद कन्फ्युज हुनेवाला छु, के गरौँ के गरौँ भनेर। सो हेर्दै जाउँ के हुन्छ। अब रोनिशमा जति ज्ञानी उहाँ देखिराख्नु भइरहेछ, जो सबैभन्दा क्युट, सबैभन्दा यो सिजनकै यङ्गेस्ट ट्यालेन्ट हुनुहुन्छ आलव। ओ my God audience, मैले उहाँलाई कसरी चाहिँ ह्यान्डल गरेर मलाई मात्रै थाहा छ है। ब्लाइन्ड सक्यो, ब्लाइन्ड सकेपछि चाहिँ अब घाँटीको ध्यान राख्नुपर्छ। नो आइसक्रिम भनेको एकछिनमा यसो हेरेको त आइसक्रिम गम गम खाइरहेको है। प्र्याक्टिसमा बिचमा चाहिँ भन्दैछु म अब नो के अरे अमिलो पिरो केही चिप्सहरू केही होइन, यत्रो चिप्स लिएर गम गम खाएर चाहिँ एकछिनमा हेर्छु। अब कति चाहिँ गाह्रो भयो होला हेर्नुहोस् न है। अनि फेरि यस्तो उहाँ फेरि छोटा डन नाम राखेको छ है उहाँको फेरि।
ओहो,
मैले जति पनि आफूभन्दा ठुलो दाजुहरू छन् सबलाई ऐ केटा हो हिँड गर्छ। तर एउटा कुरा चाहिँ म भन्छु, उहाँको गायकीमा पनि ठुलो ठुलोलाई मात दिन्छ है फेरि। सो तपाईँहरू पनि पक्कै पनि इन्जोय गर्नुहुनेछ। कोचेस सुन्नुहोला, मजाले हेर्नुहोला। म पनि इन्जोय गर्छु भन्ने लागेको छ मलाई चाहिँ योपालि।
100%। अब त झन् एक्साइटमेन्ट बढिसकेको छ दर्शकवृन्द उहाँहरूको पर्फर्मेन्स हेर्नको लागि। यति क्युट, अलिअलि नटखट, तर हेरौँ अब पर्फर्मेन्स कस्तो हुन्छ उहाँहरूको ब्याटलको लागि। अब म स्टेजमा बोलाउन चाहन्छु प्रसिद्धि, आलव एन्ड श्रीनिका। कति क्युट,
Attitude, attitude क्या हो?
सलाइको बट्टा जत्रो छ हौ। यति क्युट हुनुहुन्छ, I don't know कसरी छोटा डन र पुरै यो हाम्रो टिम यस्तो राम्रो देखिराख्नु भएको छ। अब केही नभइँदै I think हाम्रो म्याजिक वर्ड्सको लागि सबैजना तयार हुनुहुन्छ? यसपालि पनि मलाई हेल्प गर्नु है त। Okay, in 3, 2, 1, let the battle begin!
मोहनि लाग्ला है गरे ग ग प म ग रे ग ग रे सा गाउँलेको बोलीले साप मरे ग ग रे सा डाँडा काँडा झरनाको गीतले सा।
यति सानो मान्छेहरू सबैजना यति ठुला ठुला मान्छेहरूलाई औँलामै नचाइदिनु भयो त। तपाईँ डन हो? छोटा डन सुन्छु त म, तपाईँको नाम हो?
ओ।
अघि मैले बाहिर भेटेको थिएँ अनि सबैले फोटो खिचिरहेको थियो होइन, अनि आलाप पनि आयो फोटो खिचिरह, केटाहरू नठेल न मेरो जुत्ताको हालत भइसक्यो अरे, जुत्ताको हालत भइसक्यो मेरो भने होइन, हो केटाहरूले कुल्चेर होइन।
हो त। कस्तो लाग्यो हजुरलाई?
राम्रो।
राम्रो लाग्यो। अनि आलपले दुःख दिनुहुन्थ्यो त?
अति नै।
ल है, आजको आलपको आज पोल खुल्दैछ। कोच मिलनबाट त खुलिसक्यो, अलिकति भनिदिनु न त के के गर्थ्यो आलपले?
गीत प्र्याक्टिस गर्नै मान्दैन थियो भने।
प्र्याक्टिस नगरी यति राम्रो के हो? अनि के के गर्नुहुन्थ्यो त?
हामीसँग जतिखेर पनि रिसाउँथ्यो, हामीले जे गर्दाखेरि पनि रिसाउँथ्यो।
ओहो, हजुरको कस्तो भयो नि एक्सपिरियन्स?
एकदमै राम्रो।
एकदमै राम्रो। यो पर्फर्मेन्स पनि उत्तिकै राम्रो थियो। ल कोच छेवाङ, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
म त एकदम स्पिचलेस छु। आलाप, तपाईँले के खानुहुन्छ?
माम
माम।
आइसक्रिम र चिप्स होला है खानुहुने त, हो?
आइसक्रिम र चिप्स चाहिँ अरूलाई खाएको जस्तो देखाउने रहेछ, आफू लुकी लुकी चाहिँ खतरा प्र्याक्टिस गर्ने रहेछ जस्तो लाग्यो मलाई है।
आलप, हजुरले त करेन्टको चिज बल पनि खानुहुन्छ जस्तो हो?
म चाहिँ सोचिरहेको थिएँ कि कतै गएर बाबाले नोट खुस्काइ पो हाल्छ कि भन्ने त्यो डर थियो क्या मलाई, तर नो, उसले नोटहरू ट्याक ट्याक समाछ अनि उसले त्यो अडियन्ससँग इन्टरेक्ट गरेको छ, नानीहरूलाई पुरै ऊ यस्तो दिँदैछ है। That confident in 6 years, 6 वर्षको उमेरमा त्यो गर्नु भनेको चाहिँ wish you all the best तिनैजनालाई, तपाईँहरूलाई धेरै धेरै शुभकामना। Thank you.
Thank you so much coach Chhewang. Coach Pramod, हजुरलाई चाहिँ कस्तो लाग्यो पर्फर्मेन्स?
पर्फर्मेन्स त एकदम धुवाधार थियो होइन, सब नचाइदिनु भयो सबै। अनि यस्तो क्युट क्युट उसलाई आलापलाई छोड्ने हो भने यदि त्यहाँ नहुने हो भने उनीहरू नै यति सानो छ क्या, उनीहरू अलरेडी उनीहरू सानो भएर मात्रै उनीहरू ठुलो देखिएको होला, तर यदि आलापलाई निकाल्ने हो भने उनीहरू यति सानो छ, उनीहरू पनि यति सानो उमेरमा यति राम्रो गरिरहेछ। आलाप त झन् सानो, यस्तो एटिच्युड छ उसको, एटिच्युड एकदम राम्रो। अनि 6 वर्षको उमेरमा उसले त्यो एउटा पार्ट गरे क्या, आ आ अनि फेरि आ सेकेन्ड टाइम गर्ने ठाउँमा चाहिँ त्यो यत्रो बच्चाले त्यो टाइमिङमा लिन सक्दैन क्या, आ आ यतिमै छोडिदिन्छ होला उसले, आ त्यो पनि कस्तो टाइमिङमा लियो क्या। एउटा अलौकिक ट्यालेन्ट हो। यस्तो उमेरमा यो स्टेजमा आएर यति कन्फिडेन्ट भएर जति घोटाए पनि, जति सिकाए पनि, जति प्र्याक्टिस गराए पनि यदि उसमा छैन भने त्यो सक्दै सक्दैन। त्यो आलापले अलिअलि बाई बर्थ लिएर आएको ट्यालेन्ट हो चाहिँ। अनि दुईजना नानीहरूको 101 छ, उसको क्युट भोइस छ, प्रसिद्धि त यति उमेरमा, यति सानो उमेरमा मेच्योर्ड भोइस तपाईँले मिठो गाउनुभयो। म एक त्यो गीतलाई चाहिने हुन्छ नि, तपाईँले यस्तै गायकी गर्नु भने धेरै प्रसिद्धि कमाउनुहुन्छ। मिठो छ तपाईँको टोन, तपाईँको कन्फिडेन्ट लेभल एकदम हाई छ, यसलाई क्यारी गर्न लानु। तपाईँले तिनैजनालाई शुभकामना।
Thank you sir.
Coach Melina, तपाईँ पनि यति खुसी देखिरहेको थिए, पुरा डान्सिङ मुडमा हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ कस्तो लाग्यो पर्फर्मेन्स?
म कोच मिलानलाई रिक्वेस्ट होइन के भन्छ, पर्मिसन माग्छु। म स्टेजमा गएर उहाँहरूलाई हग गर्न सक्छु?
चुप्पा पनि दिँदा चुप्पा
चुप्पा नै दिने हो म खास। एकदमै उहाँहरू मेरो टिमको हुनुहुन्न, कोच मिलनको टिमको हुनुहुन्छ, तर उहाँहरू तिनैजना यति क्युट हुनुहुन्छ, मलाई चुप्पा नगरी धितै मरेन क्या, त्यही भएर होइन।
You have the permission.
Alap
Melina, coach Melina, पहिला त्यो गर्नको लागि आलापबाट अनुमति लिनुपर्छ।
हो है, त्यो त हो, त्यो त मैले बिर्सिरहेको थिएँ।
आलाप, तपाईँले पर्मिसन दिनुहुन्छ?
आलाप, आलाप, म तपाईँलाई चुप्पा गर्न सक्छु? यो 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 चबी चबी गालामा चुप्पा गर्न सक्छु? सक्छु नि? आहा, गरौँ। आहा, कति मिठो।
डामै बसाइदियो त, डामै बसाइदियो त।
अनि यो अगाडिको दुईटा दाँत नहुँदाखेरि पनि कति मिठो गीत गाउन सकिँदो रहेछ नि, नि है। एकदमै मिठो तिनैजनाको। तपाईँहरू पनि, उहाँलाई पनि म चुप्पा दिन्छु, किनभने म त दुवैजना एकदम ट्विन्स जस्तो लागिरहेछ नि हेर्दाखेरि,
कस्तो क्युट।
एउटा ट्यालेन्ट छुट्यो नि
गेटअप फेस पनि मिलिरहेछ नि है। अनि गीत पनि उत्तिकै मिठो गाउनुभएको छ दुवैजनाले। म यहीँ बसेर कमेन्ट गर्दा हुन्छ?
मेलिनाजी, एउटा ट्यालेन्टलाई चुप्पा गर्न छोड्नुभयो तपाईँले।
हजुर, कसलाई? ए अँ है, म ब्याक स्टेजमा गर्छु उहाँलाई चाहिँ।
ब्याकस्टेजमा हाम्रो माया।
ओके, एकदमै मिठो छ नानीहरूको भोइस है, भोकल टेक्स्चर, अनि एकदम दुवैजनाले सुरमा गाउनुभएको छ, एकदम इन्जोय गरेर गाउनुभएको छ। सबै दर्शकहरूलाई एकदम मनोरञ्जन गराइदिनु भएको छ तिनैजनाले। आलाप यति छोटा डन है, यसो हेर्दाखेरि सलाइको बट्टा जत्रै देखिनुहुन्छ नि उहाँ नि है। ओके, एनिवेज यहाँहरू सबैजनालाई बधाई छ अनि कङ्ग्रेचुलेसन्स है, यहाँसम्म आइसक्नु भएको छ, यो नै ठुलो कुरा हो। मसँग त्यस्तो कमेन्ट्स गर्ने केही उनी शब्दै छैन, सो म एकदमै स्पेसलेस छु। र सबैजनालाई चाहिँ एकदमै मनैदेखि सम्मान अनि माया दिन चाहन्छु सबैलाई।
Thank you coach Melina. हजुरको यो किस नै काफी थियो, कमेन्ट्सहरू चाहिँदै चाहिँदै चाहिँदैन थियो।
All the best. I love you, Ala.
ल अब कोच मेलिनाले सबैजना फ्लाइङ किस दिइदिनुहोस्।
I love you. Thank you. Thank you. All the best.
Thank you coach Milan. म अघिदेखि हेर्दै थिएँ हजुरको आँखामा अलिअलि आँसु आउँदै थियो। त्यो गाह्रो पार्ट हामी एकैछिनमा कुरा गरौँला, त्यो त छँदैछ, तर अहिले यति मिठो राम्रो माहौल भइरहेछ। तपाईँलाई कस्तो लाग्यो पर्फर्मेन्स हजुरको टिमको?
गायकीमा तिनैजनाको टक्करको गायकी थियो। तिनैजनाले उत्तिकै हामीलाई सिकाउँदाखेरि मजाले सुनिदिनु भयो। जति चकचक गरे पनि दुईजनाले उसलाई सम्हालेर राख्यो, तर जति चकचक गरे पनि जे गरे पनि एकदम सिन्सियरली सुन्ने हो आलाप पनि। जसरी दुईजनाले सुन्नुहुन्थ्यो प्रसिद्धि र श्रेणिकाले, त्यसरी नै आलापले पनि मजाले बसेर एकदमै ध्यानपूर्वक सुन्ने, घरमा गएर चाहिँ अझै माझेर आउने। सो ओभरअल मलाई एकदमै गाह्रो हुनेवाला छ। तिनैजना मेरो लागि उत्तिकै प्यारो हुनुहुन्छ, तिनैजना मेरो एकदमै मुटुको धड्कनको एकदमै क्लोज हुनुहुन्छ तपाईँहरू तिनैजना।
Thank you so much coach Milan. मुटुको धड्कन भनिसक्नु भएको छ, एकदमै गाह्रो हुनेवाला छ उहाँलाई, हामीले देख्न सक्छौँ, तर के गर्ने, it's part of the show, so it's time to make a decision.
धेरै लामो म केही पनि भन्न चाहिनँ, म आलापसँग जान चाहेँ।
Thank you ma'am, thank you.
Congratulations! Congratulations! उहाँ जाँदै हुनुहुन्छ लाइभ सोमा।
केही हुन्न, केही हुन्न। नेक्स्ट है, नेक्स्ट टाइम है, नेक्स्ट टाइम। छोडिदियो।
कोच मिलन बाहेक अरू सबै कोचेसले आफ्नो स्टिल डिल प्रयोग गरिसक्नु भएकोले this time steal deal will not be on.
Thank you coach Milan, I love you.
Thank you so much Alap है। अब तपाईँ त लाइभ सोमा जानुहुन्छ, त्यहाँ गएर गाउनुहुन्छ र साथै उहाँले एक्नेसबाट।